हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। सम्पूर्ण साथीहरूलाई दीपावली 2082 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो यस भिडियोमा कुराकानी गर्न लागेको चाहिँ यस वर्षको भाइटिका चाहिँ कति बजे रहेको छ र विभिन्न देशमा नेपाल बाहेक नेपाल बाहिर विभिन्न देशहरूमा चाहिँ कति बजे चाहिँ यसपालिको भाइटिका चाहिँ परेको छ त्यो समयको कुराकानी गर्नेछौँ र तिहारको महत्त्वको के छ त त्यसको बारेमा पनि छोटो कुराकानी चाहिँ यस भिडियोमा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र सर्वप्रथम त तिहार चाहिँ हामी प्रेम, ऐश्वर्य र उज्यालोको पर्वको रूपमा चाहिँ हामीले मनाउँदै आइरहेका छौँ। तिहार चाहिँ हिन्दूहरूको दोस्रो ठुलो पर्व हो, जुन चाहिँ हामी दसैँपछि चाहिँ यसलाई चाहिँ हामीले 5 दिनसम्म चाहिँ हामी तिहार मनाउने चलन रहेको छ र धुमधामले मनाइन्छ। र यसलाई चाहिँ हामी यमपञ्चक पनि भनिन्छ। 5 दिनसम्म मनाउने भएको कारणले यमपञ्चक पनि भनिन्छ। हामीले यो 5 दिनमा विभिन्न जनावरहरूको चाहिँ पूजा गरिन्छ, जस्तै काग तिहार भयो कागको पूजा गरिन्छ, कुकुर तिहार भयो कुकुरको पूजा गरिन्छ, यसै गरी गाई तिहार, यसै गरी गाई गोरुको पूजा गरिन्छ, यसै गरी भाइटिका रहेको हुन्छ हैन। र कथा अनुसार चाहिँ के छ भन्दाखेरि यमराजले आफ्नो बहिनीलाई यमुनालाई भेट्न आउँदा चाहिँ दाजुभाइ र दिदीबहिनी बिचको सम्बन्ध बलियो रहोस् भनेर चाहिँ वरदान दिएका थिए। र यसै बेलादेखि चाहिँ तिहारमा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको बिचको चाहिँ माया र सम्मानको प्रतीकको रूपमा चाहिँ यो भाइटिका चाहिँ मनाइन्छ। र धार्मिक रूपले पनि तिहारमा भगवान गणेश र धनकी देवी लक्ष्मीको चाहिँ पूजा गरिन्छ र लक्ष्मीको पूजाको रात चाहिँ ऐश्वर्य, समृद्धि र उज्यालोको प्रतीक मानिन्छ र घर घरमा चाहिँ दीप र फुल र रङ्गोलीले चाहिँ सजाइन्छ। र सांस्कृतिक रूपमा चाहिँ तिहार खुसी, माया र सामाजिक एकताको ल्याउने पर्वको रूपमा चाहिँ नेपालमा चाहिँ विशेष स्थान चाहिँ ओगटेको छ। अब हामी कुराकानी गर्नेछौँ र यस वर्षको भाइटिका चाहिँ कति बजे परेको छ र नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ विज्ञप्ति प्रकाशित गरेर यस वर्षको भाइटिका कति बजे परेको छ त्यो चाहिँ जानकारी गराएको छ। यसै गरी अर्को भनेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ विभिन्न देशहरूको चाहिँ कति बजे चाहिँ टिका परेको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति दिल्ली बजार काठमाडौँले पनि विज्ञप्ति प्रकाशित गरेर चाहिँ जानकारी दिएको छ। अब हामी सर्वप्रथम चाहिँ के कुराकानी गर्नेछौँ भन्दाखेरि नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति काठमाडौँ नेपालले चाहिँ एउटा विज्ञप्ति प्रकाशित गरेको छ। यो चाहिँ नेपाल सरकारको चाहिँ संस्कृति, पर्यटन तथा उड्डयन नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्छ र यो चाहिँ 2082 6 28 गते नै यो विज्ञप्ति प्रकाशित गरेको थियो र त्यसमा के भनेको छ त्यो कुराकानी गरौँ है त साथीहरू। र विक्रम सम्वत 2082 सालको चाहिँ भाइटिकासँग सम्बन्धित निम्न अनुसारको दिन तथा मुहूर्त रहेको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि चाहिँ विज्ञप्ति प्रकाशित गरिन्छ भनेको छ। र विक्रम सम्वत 2082 साल कार्तिक 6 गते बिहिबार चाहिँ भाइटिका परेको छ र भाइटिकालाई चाहिँ किजा पूजा पनि भनिन्छ र को शुभ साई चाहिँ 11:39 जाँदा चाहिँ रहेको छ र टिका लगाई माग्ने चाहिँ पश्चिम फर्किने भनेको छ। टिका लगाई माग्ने चाहिँ पश्चिम फर्केर चाहिँ टिका लगाउन चाहिँ उत्तम हुन्छ भनेको छ। र विक्रम सम्वत 2022 सालको शुभ दीपावली नेपाल सम्वत 1146 को प्रारम्भ र छठ पर्वको उपलक्ष्यमा यो समिति सम्बद्ध नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना चाहिँ व्यक्त गरिन्छ भनेर शम्भु प्रसाद ढकालको अध्यक्षको सिग्नेचर सहित भएको चाहिँ विज्ञप्ति चाहिँ 2082 साल 6 28 गते चाहिँ यो विज्ञप्ति प्रकाशित गरेको छ। विज्ञप्ति अनुसार चाहिँ यस वर्षको चाहिँ भाइटिकाको शुभ साइत तथा किजा पूजाको चाहिँ शुभ साइत चाहिँ 11:39 जाँदा रहेको छ र टिका लगाई माग्ने व्यक्ति चाहिँ पश्चिम फर्केर लगाउँदा चाहिँ शुभ हुन्छ भनेर चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले चाहिँ भनेको छ। र नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले चाहिँ नेपाल सम्वत 1146 को प्रारम्भ र छठ पर्व र दीपावलीको शुभकामना पनि व्यक्त गरेको छ। साथीहरू, यस वर्षको भाइटिका 11:39 जाँदा रहेको छ। अब हामी विभिन्न देशहरूमा चाहिँ कति बजे पर्छ त्यो कुराकानी गरौँ। यो चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति पञ्चाङ्ग निर्णायक समिति दिल्ली बजार काठमाडौँले चाहिँ यो विज्ञप्ति प्रकाशित गरेको छ। यो 2082 6 29 गते चाहिँ यो विज्ञप्ति प्रकाशित गरेको हो र यसमा के भनेको छ त्यो कुराकानी गरौँ होइन।
यस समितिले 2082 6 29 गते चाहिँ बसेको बैठकले निर्णयअनुसार चाहिँ विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूको भाइटिकाको साइतको जिज्ञासा राखिएकाले तिथ्यादिको स्थानीय मान अनुसार चाहिँ पर्वहरू मनाउनु पर्ने शास्त्रीय मान्यता रहेको हुँदा देखाएको देशमा चाहिँ निम्नअनुसार शुभ साइत रहेको बेहोरा यसै विज्ञप्तिमार्फत जानकारी गराउँदछौँ भनेको छ। तिहार दीपावली 2082 2025 एडीको हार्दिक मङ्गलमय शुभकामना भनिएको छ हैन। र काठमाडौँ नेपालमा 6 गते कार्तिक 6 गते भइहाल्यो 2082 11 बजेर 39 मिनट जाँदा चाहिँ भाइटिकाको शुभ साइत रहेको छ। त्यसै गरी तेलही भारतमा चाहिँ 23 अक्टोबर 2025 मा चाहिँ 11 बजेर 55 मिनट जाँदा चाहिँ शुभ साइत रहेको छ। यसै गरी न्युयोर्क अमेरिकामा चाहिँ 22 अक्टोबर 2025 11 बजेर 45 मिनट जाँदा रहेको छ। र यसै गरी अमेरिकामा केन्टुकी अमेरिकामा चाहिँ 22 अक्टोबर 2025 11 बजेर 31 मिनट जाँदा र अमेरिकामै अर्को 22 अक्टोबरमा 11 बजेर 45 मिनट जाँदा, टेक्सस अमेरिकामा चाहिँ 11 बजेर 57 मिनट जाँदा र वासिङटन डिसीमा चाहिँ 11 बजेर 41 मिनट जाँदा यो 22 अक्टोबरमै रहेको छ साथीहरू। र यसै गरी क्यालिफोर्नियामा चाहिँ अमेरिकामा 11 बजेर 49 मिनट जाँदा, कोलोराडो अमेरिकामा चाहिँ 11 बजेर 27 मिनट जाँदा, सिकागो अमेरिकामा 11 बजेर 23 मिनट जाँदा, टोरेन्टो क्यानाडामा चाहिँ 11 बजेर 23 मिनट जाँदा, क्यानाडामा चाहिँ 11 बजेर 35 मिनट जाँदा 22 अक्टोबरमै रहेको छ। र सिडनीमा अस्ट्रेलियामा चाहिँ 23 अक्टोबरमा परेको छ। 23 अक्टोबरमा चाहिँ सिडनीमा मेलबर्नमा सिडनीमा 11 बजेर 25 मिनट जाँदा, मेलबर्नमा 11 बजेर 35 मिनट जाँदा, ब्रिस्बेनमा 11 बजेर 43 मिनट जाँदा र यसै गरी एडिलेडमा 11 बजेर 53 मिनट जाँदा, क्यानबेरामा चाहिँ 11 बजेर 27 मिनट जाँदा, तास्मानियामा चाहिँ 11 बजेर 25 मिनट जाँदा, पर्थ अस्ट्रेलियामा चाहिँ 11 बजेर 34 मिनट जाँदा र डार्विनमा चाहिँ 11 बजेर 57 मिनट जाँदा र न्युजिल्यान्डको कुरा गर्नुपर्दा 11 बजेर 31 मिनट जाँदा रहेको छ। यसै गरी पोर्चुगलको कुरा गर्नुपर्दा 11 बजेर 29 मिनट जाँदा, बेलायतमा 11 बजेर 37 मिनट जाँदा, यो 23 अक्टोबरको कुरा गरिरहेको छ साथीहरू। त्यसै गरी पेरिस फ्रान्समा 23 अक्टोबरमै 11 बजेर 21 मिनट जाँदा, नर्वेमा 11 बजेर 23 मिनट जाँदा, डेनमार्कमा 11 बजेर 25 मिनट जाँदा र जर्मनमा 11 बजेर 43 मिनट जाँदा, फिनल्यान्डमा 11 बजेर 47 मिनट जाँदा, जेनेभामा स्विजरल्यान्डमा 11 बजेर 45 मिनट जाँदा, माल्टा 23 अक्टोबरमै कोही कुरा गरिरहेको छ साथीहरू, माल्टामा 11 बजेर 23 मिनट जाँदा, मलेसियामा 11 बजेर 57 मिनट जाँदा, युएई अबुधाबी दुबईको कुरा हो, युएईमा 11 बजेर 45 मिनट जाँदा, दोहा कतारमा 11 बजेर 55 मिनट जाँदा 23 अक्टोबरमा, कुवेतमा चाहिँ 23 अक्टोबरमै छ 11 बजेर 45 मिनट जाँदा, तेल अभिभ इजरायल। यसै गरी चाहिँ अर्को रहेको छ हाम्रो साउदी अरेबियामा 11 बजेर 55 मिनट जाँदा, बैंकक थाइल्यान्डमा 11 बजेर 41 मिनट जाँदा 23 अक्टोबरमै रहेको छ। टोकियो जापानमा पनि 23 अक्टोबरमा 11 बजेर 42 मिनट जाँदा र दक्षिण कोरियामा 23 अक्टोबरमै 11 बजेर 21 मिनट जाँदा रहेको छ भने सिङ्गापुरमा 11 बजेर 58 मिनट जाँदा 23 अक्टोबरमा र हङकङमा पनि 23 अक्टोबरमै 11 बजेर 45 मिनट जाँदा र म्यानमारमा पनि 23 अक्टोबरमै 11 बजेर 55 मिनट जाँदा र यो विभिन्न देशहरूको चाहिँ विज्ञप्ति मात्र अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ यो विज्ञप्ति मात्र जानकारी गराएको छ। र तपाईँहरूले आफ्नो कुन देशमा बस्नुहुन्छ त्यही देशको समयअनुसार र कुन मितिमा तपाईँहरूले जानकारी प्राप्त गरिसक्नुभयो। र सम्पूर्ण साथीहरूलाई पुनः पनि दीपावलीको यो पर्वको चाहिँ 2082 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु चाहिँ यो दीपावलीले ल्याओस् भन्ने चाहन्छु। र आजको लागि यति नै। नेपाली सियर इन्फोको भिडियोहरू हेर्दै गर्नुहोला, यस्तै जानकारीमूलक भिडियोहरू अझै पनि आउनेछन्, सब्सक्राइब गरेर राख्नुहोला। हस् त, धन्यवाद, नमस्कार।